6 दिन ढिलो गरी नेपाल भित्रिएको यस वर्षको मनसुनी प्रणाली विस्तार हुँदै कोशी देखि लुम्बिनीसम्म पुगेको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार शुक्रबार कोशी प्रदेशबाट प्रवेश गरेको मनसुन अहिले कोशी, मधेस र बागमती प्रदेशको सम्पूर्ण भूभाग, गण्डकीका केही क्षेत्र र लुम्बिनी प्रदेशको पूर्वी भागसम्म फैलिएको छ। तर मनसुन फैलिन थालेको खबरसँगै अर्को चिन्ताजनक सन्देश पनि आएको छ। यस वर्ष देशभर सरदरभन्दा कम वर्षा हुने प्रक्षेपण गरिएको छ। अर्थात् मनसुनको नक्सा फैलिँदै गएको देखिए पनि त्यसले दिने पानी भने सोचेभन्दा कम हुन सक्ने संकेत देखिएको छ। मौसमविद सञ्जीव अधिकारीका अनुसार मनसुनी प्रणाली अझै कमजोर अवस्थामा छ। त्यसैले बाँकी भूभागमा यसको प्रभाव विस्तार हुन अझै केही दिन लाग्नेछ। पूर्वी र मध्यम नेपालका विभिन्न स्थानमा वर्षा सुरु भए पनि प्रणाली पूर्ण रूपमा सक्रिय भइसकेको अवस्था छैन। सामान्यतया नेपालमा मनसुन जुन 13 मा प्रवेश गर्छ, तर यस वर्ष मनसुन 6 दिन ढिलो गरी जुन 19 मा मात्र नेपाल भित्रियो। जलवायु परिवर्तनका कारण पछिल्ला वर्षहरूमा मनसुनको आगमन अवधि र वर्षाको स्वरूपमा निरन्तर उतार चढाव देखिन थालेको विज्ञहरू बताउँछन्। विभागका मौसमविद सुदर्शन हुमागाईका अनुसार यस वर्ष अधिकांश क्षेत्रमा सरदरभन्दा कम वर्षा हुने सम्भावना छ। विशेष गरी कर्णाली प्रदेशका दक्षिणी भूभाग, लुम्बिनी प्रदेशका अधिकांश क्षेत्र, मधेस प्रदेशको पूर्वी भाग र कोशी प्रदेशका दक्षिणी क्षेत्रमा पानीको अभाव देखिन सक्ने अनुमान गरिएको छ। यसको प्रत्यक्ष असर सबैभन्दा पहिले कृषि क्षेत्रमा पर्ने देखिन्छ। असार लागेसँगै धान रोपाईको चटारो सुरु हुने भए पनि पर्याप्त वर्षा नहुँदा किसानहरू समस्यामा पर्न सक्छन्। समयमा पानी नपरे रोपाई प्रभावित हुने, उत्पादन घट्ने र खाद्य सुरक्षामै असर पर्ने जोखिम बढ्नेछ। अर्कोतर्फ कम वर्षा हुने पूर्वानुमानले सबै समस्या समाधान हुन्छन् भन्ने पनि होइन। कम समयमा अत्याधिक वर्षा हुने र लामो समय खडेरी रहने प्रवृत्ति पछिल्ला वर्षहरूमा बढ्दै गएको छ। त्यसैले केही क्षेत्रमा बाढी, डुबान र पहिरोको जोखिम अझै कायमै रहने मौसमविदहरूले औल्याएका छन्। मनसुन नेपालका लागि मौसमी घटना मात्र होइन, देशको अर्थतन्त्रसँग प्रत्यक्ष जोडिएको प्रणाली हो। कृषि उत्पादन, खानेपानी, जलविद्युत उत्पादनदेखि दैनिक जनजीवनसम्म यसको प्रभाव पर्छ। त्यसैले मनसुनको गति, शक्ति र स्वरूपलाई सरकारले मात्र होइन, नागरिकले पनि गम्भीर रूपमा लिनुपर्ने अवस्था बनेको छ। मौसम पूर्वानुमान महाशाखाले मनसुनी प्रणालीको निरन्तर अनुगमन भइरहेको जनाएको छ। विभागले सर्वसाधारणलाई नियमित मौसम बुलेटिन हेर्न, अद्यावधिक सूचना पछ्याउन र आवश्यक सतर्कता अपनाउन आग्रह गरेको छ। यसपालिको मनसुनले एउटा स्पष्ट सन्देश दिएको छ। नेपालमा मनसुन आएको छ, तर पानी प्रशस्त आउँछ भन्ने पुरानो विश्वासमा अब भर पर्न मिल्ने अवस्था छैन। बदलिदो मौसमको संकेतलाई बुझेर त्यसअनुसार तयारी गर्ने समय आएको छ। अबको चुनौती मनसुन आएको खबरमा खुसी मनाउने मात्र होइन, कम पानी र बढ्दो तापक्रमको सम्भावित असर सामना गर्ने तयारी गर्नु पनि हो।